शान्ति कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाल जननीको धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो दीप आइसकेको छ र यो हाम्रो आदरणीय मान्यज्यूको आवाजसँगै अब हामीले त्यो दीपलाई एकैछिन तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू रहनुभएकै ठाउँमा एकैछिन बस्नुहोला। म हाम्रा प्रमुख अतिथिज्यू लगायत हाम्रा चाहिँ सह आयोजक समितिका पदाधिकारीहरू र हाम्रो संरक्षकज्यूहरूलाई म एकैछिन त्यहाँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सबैजना एकैछिन एकपटक सम्पूर्ण नेपालीहरूलाई सम्झ्यौँ हामी र एउटा मौन धारणको एउटा सानो कार्यक्रम गर्न गइरहेको छु। र यहाँहरू सबैजनालाई एकैछिन मैले जानकारी गराएँ, आजको दिन कति नेपालीहरूले ज्यान गुमाए उनीहरू सबैलाई सम्झिएर हामीले यो कार्यक्रमलाई भनेका पनि छौँ। राष्ट्र र राष्ट्रियताप्रति श्रद्धा र सङ्कल्पको यो दीप प्रज्वलन हो। त्यसैले गर्दा म एक मिनटको मौन धारण सबैलाई सम्झिएर एक मिनट मौन रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ। हस्, धेरै धेरै धन्यवाद। ओम नेपाल आमाको, नेपाल आमाको, नेपाल जननीको। अब राष्ट्रिय गान बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानमा सबैजना उठेर सरिक हुनुको लागि अनुरोध गर्न चाहन्छु। सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल जननीको, नेपाल जननीको। अब म यहाँहरू सबैजना जो जो हातमा मैनबत्ती लिइरहनु भएको छ कृपया एकैछिन धैर्य गर्नुहोला, किनभने त्यहाँ बिचमा भिडभाड हुँदा यो व्यवस्था बिग्रिन्छ। व्यवस्थापन आफैले मिलाउनुपर्छ। त्यसैले तपाईँहरू सबैजनाले दीप प्रज्वलन गर्न सक्नुहुन्छ। त्यसको निमित्त म सबैलाई यसलाई व्यवस्थित गराएर यो दीप प्रज्वलनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जसले वरिपरि हातमा मैनबत्ती लिएर बस्नुभएको छ, यदि तपाईँसँग सलाई छ भने, त्यो त पक्कै छैन तपाईँहरूसँग, मलाई थाहा छ। सलाई छ भने होइन, तपाईँहरूसँग सलाई छैन मलाई थाहा छ। र यहाँ बिचमा त्यो व्यवस्था हुँदैछ। तपाईँहरू सबैजनाले आज त्यो दीपलाई एकपटक मात्रै भए पनि त्यो लिएर एकैछिन हातमा समाउनुहोला र कामना गर्नुहोला कि म यो देश नेपालमा जन्मिएँ, यो देश नेपालमा जन्मिएर त्यत्रा भूकम्पहरू आउँदा म बाँच्न सफल भएँ र मेरो तर्फबाट मैले धेरै पीडितहरूलाई सेवा गर्न सफल भएँ र त्यही सेवाको फलस्वरूप आज यसरी दीप प्रज्वलन गर्न पाउँदैछु भनेर सबैलाई कामना गर्न चाहन्छु कि हाम्रो देश नेपालमा त्यस्ता पीडाका कुराहरू फेरि दोहोरिएर पटक पटक आउँदै नआओस्। कहिले पनि नेपालमा विडम्बना अनि जुन अप्रिय घटनाहरू कहिले पनि नघटोस्, कोही नेपालीको अनुहार नराम्रो देख्न नपरोस्। मैले यो भाव सबैसँग राख्दै हामीले गरेका हर कर्महरूले अन्य धेरै व्यक्तिहरूलाई सेवा प्राप्त होस्, सेवा प्रदान गर्न सकियोस्। त्यही जीवन नै मानव जीवन, त्यसमा पनि हामी ओमकारमय जीवनको रूपमा मनाउनु पर्दछ भन्ने त्यो भाव सबैले राख्नुहोला र कोही नेपालीलाई दुःख पीडा भन्ने कहिले नपरोस्। यी भाव सम्झँदै सम्झँदै तपाईँहरू सबैजनालाई दीप प्रज्वलन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई अहिले यतिखेर हामीले यस कोटेश्वर महादेव मन्दिर प्राङ्गणबाट यो दीप प्रज्वलनको कार्यक्रम गरिरहँदा सबैलाई दीप प्रज्वलन गरौँ र सबैले कामना गरौँ हाम्रो देश नेपालमा दुःखका कुराहरू कसैले सुन्न नपरोस्, कसै नेपालीलाई दुःख नपरोस्। यिनै भाव भन्दा भन्दै मैले यो कार्यक्रम अहिले यतिखेर जो घरमै बसेर ओमकार टेलिभिजनको माध्यमद्वारा प्रत्यक्ष प्रसारणमा रहनुभएका हाम्रा दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईहरूले घरमै बसेर पनि आज वैशाख महिनाको 12 गते एउटा दीप प्रज्वलन गर्नुहोला। त्यो दीप बालेर यहाँहरूले चाहिँ नेपालको विडम्बना, नेपालको पीडा कहिले पनि नआओस् र त्यो वैशाख 12 गते जुन दिनले हामीलाई अत्यन्तै पीडित बनाएको थियो त्यो दिन फेरि फर्केर हामी नेपालीहरूमा कहिले नआओस् भन्ने भन्नुहोला। र हामीले भनेका छौँ राष्ट्र र राष्ट्रियताप्रति हाम्रो श्रद्धा र सङ्कल्पको यो दीप प्रज्वलन हो। यो दीप तपाईँको घरमा राष्ट्र राष्ट्रियताको दीप हरेक दिन बाल्न सकियोस्, हरेक दिन हरेक मनले यो दीप प्रज्वलन गरेर चिन्तन गर्न सकोस्। कोटेश्वर महादेव मन्दिरमा हामीले हरेक शनिबार साँझ यो दीप प्रज्वलन गर्ने, आरती गर्ने गरेका छौँ। यहाँहरूलाई सरिक हुन हार्दिक अनुरोध गर्न चाहन्छु र प्रत्यक्ष रूपमा अहिले देखेर तपाईँहरूले यहाँको यो गतिविधि ओमकार टेलिभिजनबाट निरन्तर यहाँहरूमाझ प्रस्तुत भइ नै रहनेछ र त्यो क्रमको लागि आदरणीय उपस्थित महानुभावहरू, यदि तपाईँको घरमा ओमकार टेलिभिजन कस्तो आइरहेको छ, ओमकार टेलिभिजन आएको छैन तपाईँको घरमा भने आफ्नो केबल अपरेटरलाई तपाईँहरूले टेलिफोन गरेर ओमकार टेलिभिजनको लागि तपाईँहरू आफैले ओमकार टेलिभिजन माग्न सक्नुहुनेछ। हामी देशका विभिन्न क्षेत्रमा पुग्छौँ। यस्तै भाव जस्तो आज तपाईँहरूले यहाँ पाउनुभयो, जो पीडा विपदमा हामीले चाहिँ एउटा मलम लगाउने प्रयास, श्रद्धा र सङ्कल्प गर्ने एउटा प्रयास हामीले गर्छौँ र यो प्रयासमा तपाईँहरू सबैजनाको साथ सहयोग रहोस् भन्ने कामना गर्दै यो कार्यक्रममा उपस्थित हुनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले अगाडि देखिरहेको छु स्पिड वे कार्गोबाट हाम्रो आदरणीय जनकजीलाई पनि मैले देखिँदैछु, उहाँलाई पनि म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। कति व्यक्तिहरूलाई मैले आज यहाँ देखिनँ होला, जो जो उपस्थित हुनुभयो, हामीलाई साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै ओमकारमय धन्यवाद दिँदै यो कार्यक्रम, यो वाचनको कार्यक्रम, मेरो यो माइक अब बन्द भएको छ। अब दीप प्रज्वलन गरौँ र आनन्दसँग सङ्कल्प गर्दै श्रद्धा र सङ्कल्पको दीप प्रज्वलन गरौँ। पर्सि 14 गते शनिबार, पर्सि 14 गते शनिबारको दिन यहाँ कोटेश्वर महादेव मन्दिरमा स्वास्थ्य शिविर रहेको छ। यहाँहरूलाई मुटु रोगसँग सम्बन्धित स्वास्थ्य शिविर रहनेछ। त्यो कार्यक्रममा सरिक हुन हार्दिक अनुरोध गर्दै निःशुल्क शिविर रहेको छ। यहाँहरू सबैलाई हार्दिक आह्वान गर्दै ओम जय होस्।